छ र उहाँहरूले विश्वास पनि गर्नुभएको छ। स्वतन्त्र रूपमा काम गर्न चाह्यो भने बल्ल काम गर्न सक्छ, किनभने स्वतन्त्र व्यक्तिलाई आफूभन्दा माथिल्लो लेभलबाट पनि दबाब हुँदैन, आफ्नो भनौँ न कार्यकर्ता लेभलबाट पनि दबाब हुँदैन। हामीलाई कुनै पनि विषयमा विज्ञ चाहियो, स्वास्थ्यमा, शिक्षामा, ट्रान्सपोर्टमा कुनै विज्ञ चाहियो भने तुरन्तै उहाँहरूसँग सम्पर्क गर्न सकिन्छ कि अब त तपाईँले यो आफ्नो नाति नातिनी, आफ्नो छोराछोरीको लागि हो नि त देश बनाउने। उहाँहरूले आफ्नो नेतृत्व कसलाई छान्न खोज्नु भएको छ, कसलाई चाहिँ देख्नु भएको छ सक्षम, कोमाथि चाहिँ आशा छ उहाँहरूको चाहिँ, उहाँहरू बस्ने ठाउँ, उहाँहरू बस्ने गाउँ, उहाँहरू बस्ने सहरलाई चाहिँ कसले चाहिँ उहाँहरूले खोजेको जस्तो, उहाँहरूले सोचेको जस्तो बनाउन सक्छ, त्यही व्यक्तिलाई चाहिँ यसपालि रोजेर ल्याउनुहोस्। र ठुल्ठुला बसहरू हुन्छन्, त्यो इलेक्ट्रिकल बसहरू ठुल्ठुला एउटै छाता सङ्गठनमा आयो भने अहिले जुन कम्पिटिसनका कारण जाम हुन्छन् नि, जस्तै कसले चाहिँ सबभन्दा धेरै भनौँ न प्यासेन्जर राख्ने भन्नलाई पनि रोकिन्छ नि त, त्यसले गर्दा पनि जाम हुन्छ। तर एउटै छाता सङ्गठनमा आइसकेर त्यो बराबर प्रफिट सेयरिङ भयो भने कसैमा कम्पिटिसन रहँदैन र त्यो बस रोक्ने बित्तिकै मान्छे झार्ने अनि मान्छे चढ्ने हिँडिहाल्ने, त्यो बिचबिच ठाउँमा रोक्न पनि पर्दैन। किनभने हेर्दाखेरि एउटा लहरको रूपमा जुन भन्नुभयो, यसमा चाहिँ के छ कुरा भन्दाखेरि हामीले 4 महिना अगाडि स्वतन्त्र रूपमा उम्मेदवारी दिँदाखेरि चाहिँ नेपालबाटै यो स्थानीय निर्वाचनको लागि पहिलो उम्मेदवारी घोषणा थियो हाम्रो, होइन। अनि त्यो पछाडि चाहिँ खासमा लहर चलेको हो। अनि त्यो पछाडिका उम्मेदवारी घोषणाहरूमा चाहिँ त्यो कुरा भन्न उपयुक्त र लागू हुन्छ होला जस्तो लाग्छ। र अर्को कुरा, यो चुनाव जितिसके पछाडि गर्ने कामहरूभन्दा चुनाव जित्न नै एकदमै अप्ठ्यारो छ भन्नुभएको कुरा पनि एकदमै सही कुरा हो। अनि जुन एउटा लोकतान्त्रिक अभ्यासमा तपाईँको गठबन्धन देखिन्छ, हाम्रो स्थानीय निर्वाचनको लागि विभिन्न पार्टीहरूको गठबन्धन जुन देखिएको छ, त्यो गठबन्धनमा पनि एउटा पार्टीको नियत कस्तो छ भन्ने कुराहरू एउटा देख्न सकिन्छ जस्तो लाग्छ। र यो कुराले हामीलाई नेगेटिभ असर पार्ने भन्दा पनि एउटा पोजिटिभ असर नै पार्छ जस्तो लाग्छ। किनभने गठबन्धन नै गरेर जाने भए त निर्वाचन किन गर्नु पर्यो र पार्टी पार्टी आफै मिलेर भागभन्डा गरेर एउटा उम्मेदवारहरू राखिदिए भइगयो त। यो लोकतन्त्रमा चाहिँ यस्तो अभ्यास हुनु चाहिँ हामीलाई त्यस्तो साह्रो लोकतान्त्रिक अभ्यास जस्तो लाग्दैन। र एउटा कुरा त त्यो भयो, अर्को कुरा के पनि भयो भन्दाखेरि गठबन्धनले गर्दाखेरि 5-7वटा उम्मेदवार हुनुभन्दा एउटा मात्रै उम्मेदवार भइदिएर पनि अबको दिनमा नगरवासीहरूलाई चाहिँ मान्छे सक्षम व्यक्ति चुन्नका लागि अथवा एउटा जिम्मेवार व्यक्ति चुन्नका लागि, एउटा असल व्यक्ति चुन्नका लागि उहाँहरूलाई झन् सजिलो भयो जस्तो लाग्छ। यसले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले हाम्रै पक्षमा, हाम्रै लागि पोजिटिभली आएको जस्तो लाग्छ र यसमा चाहिँ हामीले वर्कआउट गरिरहेछौँ। अनि हाम्रो चुनावी एजेन्डा भिजनहरू चाहिँ बाहिर डेलिभर भएको छ कि छैन भन्ने कुरामा चाहिँ हामीले 32वटै वार्डमा लगभग 150वटै बुथमा वरपर चाहिँ हाम्रो भलिन्टियर साथीहरू, हाम्रा टिमका साथीहरू, हाम्रा नेटवर्कका साथीहरू, हाम्रा भनौँ न हाम्रा समर्थकहरू, हाम्रो भिजन एजेन्डालाई चाहिँ आत्मसात गरेर हिँडिराख्नु भएका युवा साथीहरू चाहिँ डाटा कलेक्सनमा निरन्तर लागिरहनुहुन्छ। र उहाँहरूले आएको डाटाको अनुसार चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि हामी एकदमै विश्वस्त छौँ र चुनावको लागि चाहिँ हामी अहिलेसम्मको स्थितिमा हेर्दाखेरि विनिङको कुरामा चाहिँ एकदमै पोजिटिभ नै छौँ जस्तो लाग्छ। धन्यवाद।